ल नमस्कार साथीहरू, म सचिन खनाल। आज चाहिँ हाम्रो परम मित्रले चाहिँ यस्तो राम्रो स्वरमा गीत सुनाउन गइरहनु भएको छ। सबैजनाले ध्यानपूर्वक उहाँको सुमधुर आवाजको आनन्द लिएर हेर्नुहोस् है यस भिडियोलाई। ल यस भिडियोको आनन्द उठाउँ। ल हाम्रो मित्र कमल बहादुर साईलाई, मेरो परम मित्रलाई म यस हाम्रो बर्खायामको झरीमा रहेको यो साङ्गीतिक कार्यक्रममा आज म स्वागत गर्दछु उहाँलाई।
अब नमस्ते सबै।
ल स्वागत छ हजुरलाई।
ल धन्यवाद सर। आज म एउटा प्रमोद खरेलको गीत तपाईँमाझ पस्किन चाहन्छु। ल सुरु गरौँ सर। कुन म बाँचेकै वाला ल है सर, सुरु गरेँ।
ल
सामाजिक विकास मन्त्रालय नजिकै छौँ। अब यसको अगाडि म एउटा गीत पस्किन चाहन्छु। ल सुरु गरौँ है सर।
हस् ल।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो।
बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, सेवा गर्ने मुटुले हो निधारले होइन।
ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन।
सुन माया गर्ने मुटुले हो निधारले होइन।
सुन, माया गर्ने मुटुले हो निधारले होइन। ल अब
यस्तो सुमधुर आवाजले मेरो दिललाई घायल पार्नुभयो हाम्रो मित्रवरले। र अब अर्को मित्रवरलाई चाहिँ उहाँको एकदमै प्रसिद्ध एकदम राम्रो गाइरहने गीत भनेको उहाँको म बिना कसै कसैलाई पोखरामा मुस्किल छ पोखरामा भन्ने हो। उहाँको अब यस गीतलाई फेरि प्रस्फुटन गर्नका लागि उहाँको सुमधुर आवाजले त्यस गीतलाई शोभा बढाइदिनको लागि म विनम्र अनुरोध गर्दछु। ल फेरि पनि
ल फेरि नि thank you so much sir. अब म बाँचेकै वाला है सर। यो गीत पुरै त याद छैन, दुईटा लाइन चाहिँ भन्छु है।
ल एकदमै
म बाँचे ओइ म बिना है।
म बिना
हल्का यो गीतहरू धेरै छन्, त्यही भएर कति कतिखेर झुक्किनु यो चाहिँ ठुलो कुरा होइन है।
धेरै
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, मेरो दिल छ सुर्खेतमा।
कसैलाई मुस्किल छ पोखरामा आज धेरै टाढा छ पोखरामा,
हो म छु आज धेरै टाढा, मेरो दिल छ सुर्खेतमा।
आज धेरै टाढा म दिल छ सुर्खेतमा। उहाँको
हो के हो यार, यो गीत हल्का धेरै यो
रचनात्मक शैली देख्नुभयो भने उहाँले कसरी सुर्खेतलाई यो सुर्खेतको यो के अरे सुन्दर ठाउँलाई जोड्नुभयो यस गीतमा। म खुसी भएँ, प्रफुल्लित भएँ र हाम्रा साथै सुर्खेतका दर्शक श्रोताबिनहरू पनि हल्का खुसी नै हुनुभएको छ भन्ने म आशा अपेक्षा राखेँ।
रोड क्रस गरौँ सर है, हल्का हल्का छिटो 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 उता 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 साइडतिर ल।
हस् ल ल हेर्नुहोस् साथीहरू, हामी रोड क्रस गर्दैछौँ
अहिले हामी यो कर्णाली प्रदेशको एकदम फेमस आँखा हस्पिटल यो नेपाल रेड क्रस सोसाइटीले बनाइएको यो आँखा हस्पिटल नजिक नै छ।
द्वारा बनाइएको।
अब तपाईँहरूलाई हामी अब
यो हेर्नुहोस् आँखा।
भानुभक्त चोक भन्नाले सुर्खेतको जो कर्णाली प्रदेश सुर्खेतको एकदम केटाकेटीहरूको डेटिङ बस्ने ठाउँ भनेर नि परिचित ठाउँ हो।
ल हामी यो
यो ठाउँको दृश्य हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ।
लाइभ देखाउनेछौँ
साथसाथै हाम्रो एउटा समुद्र स्वर, दुईजनाको एउटा समुद्र स्वर सहितको गीत तपाईँहरूमा पस्किन नि चाहन्छौँ हामी त्यहाँ के अरे भानुभक्त टोल चोक नजिक टोल हो कि टोल
भन्छौँ आज चोकमा। ल हाम्रो रेड क्रसद्वारा बनाएको चाहिँ सुर्खेत आँखा त्यही हो। ल अब आज हामी यस बर्खायामको हामी चाहिँ के हो भने हाम्रो आफ्नै गाडी पनि थियो र छाता पनि थियो, सबै हामीसँग सेवा सुविधा हुँदा पनि आज हामी यो बर्खायामको झरीमा रमाउँदै हिँडौँ न, स्वतन्त्र पन्छी चाहिँ भएर कति हामी मानवीय भौतिक सेवा सुविधामा मात्र अल्झ्यौँ भनेर कहिलेकाहीँ यसो प्रकृतिमा सङ्घर्ष गर्दै डुल्दै रमाउँदै हिँडौँ न भन्ने पनि आज हाम्रो मित्र कमल मित्रको एउटा विचार आयो।
पल्लो साइडतिर आउनुहोस् न,
उहाँको विचार मलाई एकदमै मन पर्यो। त्यसपछि उहाँको विचारलाई मैले समर्थन गर्दै र मेरो पनि त्यस्तै स्वभाव भएको कारणले चाहिँ उहाँसँग आज हामी चाहिँ यस्तो कार्यक्रम राख्न गयौँ।
यतातिर आउनु सर।
आज हामी चाहिँ अब यसै सँगसँगै हामी पनि रमाएको आनन्द लिएको पल हामी आफ्ना दर्शक श्रोता साथीहरूमा हामीले पनि साझा गरौँ भन्ने यसो सोच आयो। अनि त्यस कारणले चाहिँ हामीले यहाँको रमाइलो पलहरूलाई दृश्याङ्कन गरिरहेका छौँ। अब दृश्याङ्कन मार्फत चाहिँ हाम्रा दर्शक श्रोता साथीहरूले हामीले हेरिरहनु भएको छ, साथी खुसी लागिरहेको छ। ल सबै साथीहरूलाई फेरि पनि हाई, सबैजना आरामै हुनुहुन्छ भन्ने विश्वास लागेको छ, किनभने हाम्रो दर्शक श्रोताहरू खुसी आनन्दमा रमाइरहनु भएको कारणले हामी पनि रमाउन सकेका हौँ, नत्र हामी त्यत्तिकै यसरी रमाउन सक्न सफल हुने थिएनौँ भन्ने हाम्रो विश्वास छ। ल अब हाम्रो दर्शक श्रोताहरूलाई यस सुर्खेतको भानुभक्त चोक, जहाँ प्रेमिल जोडीहरू आफ्नो प्रेमी जोडीहरूसँग के गर्न आउँछन्, आफ्नो प्रेम लाभ गर्न आउँछन्।
एक आपसमा
यस प्रेम लाभ स्थलमा हामी तपाईँलाई अब भ्रमण गराउनेछौँ। ल अब यसको गाइडेन्ससिप चाहिँ अब हाम्रो कमल साईजीले गर्नुहुनेछ।
ऊ ट्याक्क देखिहाल्यो ल सर।
ल गाइडेन्ससिप गर्नु है।
भानुभक्त पार्क देखाउनु सर।
कस्तो हात धेरै दुखेछ।
समातौँ म समात्दा हुन्छ सर।
हुन्छ समात्नु न हात। ल ल कमल साईज्यूलाई म
यो चाहिँ भानुभक्त चोक होइन सर?
भानुभक्त चोक।
कर्णाली प्रदेशको एकदम फेमस ठाउँ हो यो। यहाँ जस कस्तो हो यार यो पुरै यो के वाइफाई टिप्दो रहेछ सर।
के भयो? ल यहाँ सबै एकदमै राम्रो स्थल रहेको छ, देख्नुभएको छ। यहाँको दृश्यको आनन्द उठाउनको लागि हाम्रो धेरै साथीहरू आउनुभएको छ।
अब कस्तो वाइफाई अनै रहेछ।
यहाँ देख्नुहोस् है। ल राम्रोसँग छायाङ्कन गर्दै हुनुहुन्छ हाम्रो मित्र कमल साईले।
ऊ यता यो माथितिर यो केटाकेटीहरू बस्ने स्थल नै हो, जहाँ प्रेमिल जोडीहरू बसिरहेको हुन्छन् सायद।
ल ल देखाउनुहोस् है। ल ल ल
ल सर, के तपाईँको एउटा गीत सुन्ने कि
होइन होइन, अब हामी दुवैजना गीत गाउनुपर्छ, कति एक्लै गाइरहनु के।
कुन कुन गीत भन्ने?
ल गाउन जुन भयो नि
कुन भन्नुहोस् त, तपाईँले जे भन्नुभयो नि आज त्यही गीत सुरु गर्नुपर्छ, त्यही गीतबाट सुरु गर्नुपर्छ।
आज उगत गाइदिउँ न, के अरे त्यो छ त रमाइलो गीत के छ अरे, त्यो एउटा छ त के अरे कस्तो जब जब साँझ पर्छ
के हो? ए जब जब साँझ पर्छ तिम्रो याद आउँछ, किन यस्तो हुन्छ मलाई, मध्यरातमा पनि मेरो अङ्गालोले किन खोजिरहन्छ मलाई।
पर्छ तिम्रो याद बढ्छ यस्तो हुन्छ मलाई, रातमा पनि तिम्रो अँगालोले खोजिरहन्छ मलाई। अलिकति शब्द याद,
यो चाहिँ हल्का शब्द होइन, सबै गीतहरू नै थाहा हुन्न होइन, हजारमा एक दुईवटा गीतहरू त हल्का कन्फ्युज भइहालिन्छ।
शब्द याद भयो। अनि फेरि
फेरि हामीले गाउने भने जो कन्फ्युज छ त्यही मात्र होइन सर, आउने गीत त किन गाउने, जो कन्फ्युज हुन्छ नि त्यो गीत।
हजुर एकदम दर्शक श्रोताहरूले पनि आँट गर्नुहोस् कि जुनसुकै गीत हजुरले गाउन सक्नुहुन्छ। हजुरहरूको स्वर त झन् सुमधुर छ, हेर्नुहोस्। हामी त अब त्यत्तिकै हामी यस्तो स्वर भएर त हामी गुनगुनाइरहन्छौँ भनेपछि हजुरहरूको सुमधुर स्वर पनि कुनै बेला हामी चाहिँ भेट भयो भने चाहिँ तपाईँको स्वर पनि यस्तो गीत जान्छ।
अनि अफ।